पवित्र आत्मा तपाईँले छुनुहोस्। यो रिङ्गटो चल्ने आत्मा, कमजोर बनाउने आत्मा यसै गरी जा प्रभु येशूको नाममा।
आमेन।
तेरो कुनै पनि अधिकार छैन यो शरीरमा, किनभने परमेश्वरको छोरी हुन्, परमेश्वरको आत्माले बास गर्दछ। उहाँले आफ्नो रगतको मूल्य तिरेर किन्नु भएको छ। त्यो सपनाद्वारा विभिन्न कुरो आक्रमण गर्न आउने दुष्ट टुना मुना तन्त्र मन्त्र काला जादु काला भेद तेरो सबै शक्तिले प्रभु येशूको खुट्टामा ल्याउँदछु। तेरो हरेक तागतले प्रभु येशूको खुट्टामा ल्याउँदछु। त्यो छलको आत्माहरू, ईर्ष्या ढाक आत्माहरू, परिवारमा झै झगडा रिस ल्याउने आत्माहरू जा प्रभु येशूको नाममा।
आमेन।
राजा रवसना यो बारे रे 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 रा पा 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 पा। Touch! Free in the name of Jesus. अशुद्ध आत्मा जा प्रभु येशू। जो सपनाद्वारा गोर्न ल्याउने दुष्ट आत्माबाट छुटकारा दिनुभयो, उहाँको श्रीमानलाई तपाईँले डोर्याउनुहोस् प्रभु, तपाईँको आत्माले तपाईँको शक्तिले डोर्याउनुहोस् प्रभु। म तपाईँलाई हृदयदेखि धन्यवाद चढाउँदछु। तपाईँ महान हुनुहुन्छ, दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ। उहाँको सबै परिवारलाई पूर्ण रूपमा आशिषले भरपुरी भएको होस् प्रभु येशूको नाममा।
आमेन।
आमेन। त्रास दिनमा उड्ने बाण प्रभु येशूको नाममा जा। हरेक बन्धन तोडिन्छ प्रभु येशूको नाममा।
आमेन।
सिकारेको पासो घातक रुनी जा प्रभु येशूको नाममा।
आमेन।
जसको बाण 16 बाणहरू जा प्रभु येशूको नाममा।
आमेन।
टुना मुनाको शक्तिले प्रभु येशूको नाममा खुट्टी मुनि पार्दछु। तन्त्र मन्त्रको शक्तिले प्रभु येशूको नाममा खुट्टा मुनि पार्दछु। काला जादु काला भेदले प्रभु येशूको नाममा खुट्टा मुनि पार्दछु।
आमेन।
आत्मा त निस्केर जा प्रभु येशूको नाममा।
आमेन।
येशूको नाममा यो शरीरले छोड, तेरो सबै रोग बिमारहरू ल्याउने आत्मा त जा। टुना मुनाको बन्धनहरूले तोड्दछु प्रभु येशूको नाममा।
आमेन।
जादुको बन्धनले तोड्दछु प्रभु येशूको नाममा।
आमेन।
तन्त्र मन्त्रको शक्तिले तोड्दछु प्रभु येशूको नाममा।
आमेन।
राजा रबसना यो बारे रे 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 र बा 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 बा। Touch! Free in the name of Jesus. You are free in the name of Jesus. Oh, राजा प्रभु, हरेक रोग भएबाट छुटकारा चङ्गाइदिनु प्रभु। हरेक दुष्ट आत्माद्वारा जो आक्रमण गराउँछ, सपनाद्वारा विभिन्न कुरा ल्याउँछ, ती सबैबाट छुटकारा दिनु प्रभु। कुनै गल्ती भयो होला, भुल भयो होला प्रभु, क्षमा गर्नुहोस् प्रभु। तपाईँ गल्तीहरूलाई भुलहरूलाई क्षमा गर्नुहुने परमेश्वर एकमात्र जीवित परमेश्वर हुनुहुन्छ। म तपाईँलाई हृदयदेखि धन्यवाद चढाउँदछु। परमेश्वर तपाईँले सहायता गर्नुहोस्। उहाँको जीवनमा तपाईँले नयाँ काम गर्नुहोस् प्रभु। स्वर्गको ढोकाहरू खोलेर आशिष दिनुहोस् प्रभु। उहाँको श्रीमानलाई प्रभु आफ्नो आत्माले आफ्नो शक्ति गर्नुहोस् प्रभु। उहाँको हृदयभित्र प्रभु त्यो कठोरता यीशुको नाममा छ, येशूको नाममा पक्रिनेछ। ती कठोर हृदय हिउँ चाहिँ पक्रिन जानेछ प्रभु येशूको नाममा। राजा रबसना यो बारे रे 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 ब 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 ब। Touch!
Amen.
Free in the name of Jesus. You are free in the name of Jesus. ज्ञान बुद्धि प्रेम दया अनुग्रह शान्ति शक्तिले भरपूर भएको प्रभु येशूको नाममा।
आमेन।
आमेन। धन्यवाद चढाउँछु परमेश्वर पिता। हाम्रो माझमा खडा हुनुहोस् परमेश्वर पिता। हामी रोगीहरूलाई निको पार्न आएको छौँ। तपाईँको वचनमा लेखेको छ, बिरामीहरूलाई निको पार, मरेहरूलाई जीवित पार, कुष्ठरोगीलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायो र सित्तैमा देऊ भन्नुहुन्छ। यिनै काम गर्नु निम्ति हामी भेला भएको छौँ प्रभु। तपाईँले भन्नुहुन्छ, जहाँ दुई वा तिन मेरो नाउँमा भेला हुनेछौ र तिमीहरूको माझमा म खडा हुनेछु भन्नुहुन्छ। प्रभु, आफ्नो छोरामाथि दया गर्नुहोस् र पूर्ण रूपमा छुटकारा चङ्गाइ दिनुहोस् प्रभु। तपाईँ छुटकारा दिने परमेश्वर, चङ्गाइ दिने परमेश्वर हुनुहुन्छ। तपाईँले भन्नुहुन्छ, म धनीहरूको लागि होइन, म पापीहरूलाई बोलाउन आएँ। म निरोगीहरूलाई होइन, म रोगीहरूलाई निको पार्न आएँ भन्नुहुन्छ। आफ्नो आत्मा, आफ्नो सहमति खनाउनुहोस् परमेश्वर पिता। तपाईँ महान हुनुहुन्छ परमेश्वर पिता। तपाईँको दया
जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु तपाईँको नाउँमा, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु।
तपाईँको दया जीवनभन्दा श्रेष्ठ।
साँच्ची नै परमेश्वर, तपाईँको दया चाहिँ जीवनभन्दा श्रेष्ठ छ परमेश्वर।
हामी आशा गरेका छौँ, तपाईँमा हामी भरोसा गरेका छौँ प्रभु।
आफ्नो अङ्ग शक्तिले छुनु प्रभु, यो अङ्ग प्रत्यङ्गमा नयाँ शक्ति नयाँ बल आएको होस् प्रभु। यो शरीरमा नयाँ बल नयाँ शक्ति आओस् प्रभु।
प्रभु, आज नारायणको जीवनमा प्रभु यो ढोकाभित्र छिर्दाखेरि तपाईँको छोरालाई हिँडडुल गरेको देख्न पाउनेछौ भनेर भन्नुभएको छ प्रभु।
तपाईँ मरेकोहरूलाई जीवित पार्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ रोग व्यथाबाट छुटकारा दिने परमेश्वर हुनुहुन्छ। म त्यसका टुनामुना तन्त्र मन्त्रलाई प्रभु येशूको नाममा खुट्टा मुनि ल्याउँदछु।
आज तपाईँको छोरालाई हिँडडुल गर्ने शक्ति प्रदान गरिदिनुहोस् पिता।
त्यसका हरेक भागहरूलाई म प्रभु येशूको नाममा रद्द गर्दछु।
जसरी तपाईँले लाजरसको जीवनमा काम गर्नुभयो प्रभु, आज हामी त्यही आशा ल्याउँदछौँ प्रभु।
त्यसका हरेक भागहरूलाई इन्कार गर्दछु प्रभु येशूको नाममा। नयाँ शक्ति नयाँ बल आएको प्रभु येशूको नाममा।
सबैले माया मारेको छोरा तपाईँले जीवित पार्नु भएको छ।
जो परमप्रभुको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ।
आज यसरी नारायणलाई पनि प्रभु हामीलाई तपाईँले प्रभु हाम्रो प्रार्थना अनि हाम्रो पुकारा सुनिकन प्रभु आज नारायणको जीवनमा अचम्म र उभेका काम गरिदिनुहोस् पिता।
परमप्रभुबारे म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातहरूबाट बचाउनुहुन्छ।
मेरो बिन्ती छ परमेश्वर पिता बुबा, मेरो साथ तपाईँ हुनुहुन्छ प्रभु।
उहाँले तिमीलाई आफ्नो परहरूले छोप्नुहुनेछ र उहाँको पखेटो मुनि तिमीले शरण पाउनेछौ।
आज तपाईँ बिना आज हामी केही पनि गर्न सक्दैनौँ पिता।
उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ।
यसकारण नारायणको जीवनमा शरीरमा भएका हड्डी हड्डी मासु मासु कण कणमा तपाईँले स्फूर्ति पाउनुहोस्, तपाईँको रगतले धुवाई गरिदिनुहोस् प्रभु येशू राजा।
तिमी रातको त्रासदेखि र दिनमा उड्ने आगो डराउने छैनौ, न त अन्धकारमा फैलिने बिजुलीदेखि, न मध्यरात्रिमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लड्छन् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन।
प्रभु मेरो प्रार्थना यही नै छ पिता। ओ हालेलुया, जीसस। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, येशूको नाउँमा सबै कुराहरू येशूको नाउँमा चङ्गाई।
तिमीले आफ्नो आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको परिपाटी हेर्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने परमप्रभुले स्वर्ग र शरण स्थान हुनुहुन्छ। तिम्रो कुनै अनिष्ट हुने छैन।
हालेलुया, हालेलुया।
तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्नो स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गमा रक्षा गर्न आज्ञा दिनुहुनेछ।
ओ जीसस, प्रभु येशूको नाउँमा सबै प्रकारका बन्धनहरूलाई तोड्दछु प्रभु, येशूको नाउँमा सबै छुटकारा।
तिनीहरूले तिमीलाई आफ्ना हातहरूले थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। तिमीले सिंहको मनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैतालीमा लैजानेछौ। परमप्रभु भन्नुहुन्छ, यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुट्याउनेछु।
हालेलुया जीसस, धन्यवाद पिता।
त्यसले मेरो नाम ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु।
तपाईँको छोरालाई तपाईँले तन्दुरुस्तीको जीवन खनाउनुहोस् प्रभु येशू राजा।
त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसको दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु।
ओ जीसस, वरिपरिका पवित्र आत्माको बन्धनहरूलाई टक्राउनु नभइकन एउटा तपाईँले प्रभुजी आज तपाईँको पवित्र बनाउनुहोस् पिताको जीवनमा।
लामो आयु दिएर म त्यसलाई समृद्ध तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिने प्रभु, आफ्नो उद्धारको दर्शन दिने प्रभु। ओ राजा रबा सामा
हालेलुया प्रभु येशूको नाउमा। प्रभु छुटकारा, छुटकारा, छुटकारा।
Touch!
4 वर्ष अगाडि तपाईँले अचम्म र उभेका काम गर्नुभएको छ।
Touch!
आमेन।
हामी त्यही विश्वासद्वाराबाट तपाईँको चरणमा आएका छौँ।
Free in the name of, heal in the name of Jesus.
आज तपाईँले हिँड्न नसकेलाई हिँडाउनु भएको छ प्रभुजी, अन्धोलाई दृष्टि दिनुभएको छ
आमेन।
म उचाल्दछु, मेरो उपहार कहाँबाट आउँछ?
प्रभुजी। तपाईँले सबै ढुङ्गोहरूलाई पढेर तपाईँ परमेश्वरको शक्तिद्वाराबाट तपाईँले अचम्मको काम गर्नुभएको छ प्रभु।
स्वर्ग र पृथ्वीलाई सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो उपहार आउँछ। उहाँले तिम्रो खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्ने कहिले उठ्नुहुने छैन।
हामी त्यही आशा, त्यही भरोसा लिएर आएका छौँ। मेरो नाउँमा प्रार्थना गर्नु भनेको कारणले आज तपाईँको नाउँमा हामीले प्रार्थना गरेका छौँ नानीको जीवनमा प्रभु येशूको नाउँमा।
साँच्ची नै इस्राएललाई रक्षा गर्नुहुने चाहिँ न त उठ्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हातले तिम्रो सहारे हुनुहुन्छ।
हालेलुया। प्रभु येशू, तपाईँले आज नानीको जीवनमा प्रभु हिँडडुल गर्ने शक्ति प्रदान गरिदिनुहोस्।
उसको घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ।
येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा हिँड्नलाई तयारी जीवन बनाउनुहोस् प्रभु येशूको नाउँमा।
उहाँले तिम्रो घरको रक्षा गर्नुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म।
हालेलुया, हालेलुया। चलाउने, हिँड्ने मन तपाईँले दरिलो बनाइकन उहाँलाई हिँड्न शक्ति हिँड्ने मन तपाईँले दिइकन चलाउनुहोस् पिता येशूको नाउँमा, येशूको नाउँमा।
आमेन। आमेन।
Fire, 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 fire.
आमेन। आमेन। आमेन।
जा, छोड यसै गरी कुल बाह्य पिशाचको निस्केर जा, अशुद्ध आत्मा निस्केर जा।
आमेन।
तेरा भागल रद्द गर्दछु प्रभु येशूको नाममा।
आमेन।
असत्य देव देवताको भागल रद्द गर्दछु।
येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा हाम्रो प्रार्थना सुनिदिनु भएको छ तपाईँले।
सताउने आत्माहरू जा, कुल बाह्य पिशाचहरू जा, तेरा हरेक भागल रद्द गर्दछु।
प्रभु येशूको नाउँमा हिँड्नलाई तयारी जीवन खनाइसक्नु भइसकेको छ तपाईँले।
जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ, जसले तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरा जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम तृप्त पार्नुहुन्छ, ताकि तेरा जवानी चिलको जस्तै फेरि नयाँ होस्।
येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा विजय छ, मुक्ति छ, उद्धार छ प्रभु येशूको नाउँमा। हालेलुया। प्रभु येशूको प्रभु, आज नानीको जीवनमा तपाईँले अचम्मको काम गर्न लाग्नुहोस् प्रभु येशूको नाउँमा।
ओ राजा र बाबा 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 बाबा।
यस घरको परिवारले प्रभु उहाँको जीवनद्वाराबाट धेरैको आत्मा तार्नलाई तपाईँले तयारीको जीवन बनाउनु भएको छ पिता।
उहाँले थकितहरूलाई बल दिनुहुन्छ, कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन्, जवान मानिसहरू थाकेर लड्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ।
हालेलुया। येशूको नाउँमा, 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 येशूको नाउँमा।
तिनीहरू गरुड झैँ माथि माथि उठ्नेछन्, तिनीहरू दौडनेछन् र थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तैपनि मूर्छा पर्ने छैनन् प्रभु येशूको नाममा।
पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र
Touch!
आमेन।
आत्मा, पवित्र आत्मा, पवित्र आत्मा,
Free in the name of Jesus.
आमेन।
पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, येशूको नाउँमा।
पूर्ण रूपमा छुटकारा चङ्गाइ दिनुभयो परमेश्वर तपाईँलाई धन्यवाद। र हरेक कुराबाट स्वतन्त्र दिनुभयो परमेश्वर धन्यवाद।
हालेलुया, हालेलुया, प्रभु येशूको नाउँमा। हालेलुया, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा।
परिवारमा सबैमा आशिष प्रभु, पूर्ण रूपमा उहाँलाई छुटकारा चङ्गाइ दिनुहोस् भनी म बिन्ती प्रार्थना चढाउँदछु प्रभु येशूको पवित्र नाममा।
हालेलुया, हालेलुया,
आमेन।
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 आमेन। आमेन।
येशूको नाउँमा।
रोहित भाइ, रोहित भाइ,